ओमसतिया गाउँपालिका वडा नम्बर 3 मा महिलाहरुको लागि हेन्डवास, डिसवास, साबुन, हार्पिक तथा फिनायल लिक्विड बनाउने 8 दिने तालिम शुक्रबार सम्पन्न भएको छ। बुटवल लुम्बिनी टेक्निकल कलेजको आयोजना तथा ओमसतिया गाउँपालिका वडा नम्बर 3 को आर्थिक सहयोगमा तालिम गरिएको हो। तालिमबाट महिलाहरूले दैनिक जीवनमा उपयोग हुने लिक्विड उत्पादन गरी ती लिक्विडलाई बजारीकरण गरी आर्थिक उपार्जन गर्ने उद्देश्यले तालिम आयोजना गरिएको आयोजकले जनाएका छन्। तालिमको समापन सत्रमा बोल्दै ओमसतिया गाउँपालिकाका उपाध्यक्ष सुनिता चौधरीले पालिकामा रहेका महिलाहरूको सशक्तिकरणको लागि प्रत्येक वडा तहबाट क्षमता, व्यक्तित्व र नेतृत्व विकास सम्बन्धी तालिमहरू आयोजना गर्दै आएको जानकारी दिइन्।
गाउँपालिकाबाट महिला दिदीबहिनीहरूको लगानी तालिममा गरिरहेका छौँ र तालिममा हामी धेरै लगानी गर्दा चाहिँ अघि भने जस्तै जसरी वार्ड अध्यक्षले भन्नुभयो कि यो तालिम लिइसकेपछि यसको फिडब्याक आउँदैन भने अलि किन किन कि यो खर्च गरे जस्तो पनि हुन्छ, तर साँच्चै नै भन्नुपर्दा त्यही हुन्छ, किनकि हामीले गाउँपालिकाबाट उस पनि गर्छौँ, तर कुनै कुनै कार्यक्रममा गर्दा चाहिँ अलिकता उपलब्धिमूलक जस्तो हामीले त्यो सिकेर पनि केही गर्दैनन्। एउटै व्यक्तिले चार पाँचवटा पनि तालिम लिइरहेछन् तर केही पनि गर्दैनन्। त्यस्ताको लागि दुःख पनि लाग्छ। एउटा मात्रै तालिम लिनुहोस् तर त्यसलाई तपाईँहरूले निरन्तरता दिनुहोस्।
ओमसतिया गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष प्रकाश सिंह चौधरीले महिलाहरूको लागि वडा तहले ठूलो लगानी गरेको र उक्त लगानीको प्रतिफल उद्यमशील र आत्मनिर्भर महिला हुनुपर्नेमा जोड दिए।
यहाँहरूले बनाएका प्रोडक्टहरू पनि हामीले देखेका छौँ। पक्कै पनि यहाँहरूको मेहनतले यो बनेको हो र यो तालिम गर्दै गर्दाखेरि एकजना सहभागीले मात्र बोल्नुभयो, अझै दुई तिनजनाले बोल्दाखेरि अझै उहाँहरू सबैको कस्तो भयो तालिम दिँदाखेरि, तालिम दिँदै गर्दाखेरि कस्तो भयो होइन, वडाले पैसा छुट्याएर तालिम गराउँदाखेरि त्यसको यहाँहरूलाई ठिक लाग्यो कि लागेन, त्यसको पनि फिडब्याक सुन्न पाएको भए मलाई अझै सहज हुन्थ्यो। सभाबाट त्यो तालिम मैले राख्नेछु र यदि यहाँहरूले जानकारी गराउनु भएन भने मैले आफ्नो अनुकूल राख्छु तालिम, त्यो राख्दाखेरि मेरो अनुकूल र तपाईँको अनुकूल नमिल्न पनि सक्छ।
बुटवल लुम्बिनी टेक्निकल कलेजका अध्यक्ष राज गुप्ताले लिक्विड बनाउने 8 दिने तालिममा सहभागीले तालिमबाट सिकेको सिपलाई सदुपयोग गरी आर्थिक उपार्जन गर्न आग्रह गरे। 8 दिने तालिममा वडाका 31 जना महिलाहरूलाई सरू बरालले प्रशिक्षण दिएकी थिइन्।